रोमी 7:15 पढ्नुहोस् त।
रोमी 7:15, किनकि जो म गर्छु
यहाँ सुन्नुहोस् त, अब के भन्दैछ पावलले? जो म गर्छु, तल पढ्नुहोस्, त्यो म जान्दिनँ भन्दैछ।
त्यो म जान्दिनँ।
कसले भन्दैछ भन्नुहोस् त? पावलले भन्दैछ। पावल चाहिँ कस्तो मान्छे हो? उद्धार पाइसकेको मान्छे हो। आमेन।
आमेन।
मलाई हेर्नुहोस् त, पावल कस्तो मान्छे अरे? उद्धार पाइसकेको मान्छे हो। हालेलुया। उसले यति साह्रो, ऊ त यति साह्रो माइटी एपोस्टल हो। आमेन। उसले सबैभन्दा नयाँ नियमको धेरै के गरेको छ? पत्रहरू लेखेको छ। प्रेरितहरू मध्येमा उसले सबैभन्दा धेरै के भएको पाएको, उसले प्रकाशन पाएको व्यक्ति हो। आमेन। तर त्यस्तो व्यक्तिले यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ सुन्नुहोस्, यहाँ पावललाई पनि साह्रो परेको थियो। पढ्नुहोस् त तल तल।
किनकि जो म गर्छु त्यो म जान्दिनँ, किनभने गर्न मन लागेको काम म गर्दिनँ,
त्यो म जान्दिनँ, गर्न मन लागेको काम म गर्दिनँ।
तर जो म घृणा गर्छु
यहाँ सुन्नुहोस् त, अब जुन कुरा म के गर्छु अरे? घृणा गर्छु, तल पढ्नुहोस्, त्यही म गर्छु भन्दैछ।
त्यही म गर्छु।
पावललाई पनि के भएको थियो रहेछ? साह्रो परेको थियो रहेछ। उसको आत्माले त उद्धार पाएको थियो, तर उसको शरीरले के पाएको थिएन रहेछ? यता हेर्नुहोस् न मलाई, उसको आत्माले उद्धार पाएको थियो रहेछ, तर शरीरले चाहिँ के पाएको थिएन रहेछ? विनोद भाइ, उद्धार पाएको थिएन रहेछ। अब भन्नु खोजेको यहाँ सुन्नुहोस् विनोद भाइ, विनोद भाइले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको दिन चाहिँ विनोद भाइको के भएको छ? आत्माले उद्धार पाइसकेको छ। आमेन। तर तपाईँको शरीरले चाहिँ उद्धार पाएको छैन। अहिले पनि तपाईँको शरीर चञ्चल छ। अहिले पनि तपाईँको शरीरले चाहिँ कसो पर्यो भने चाहिँ परमेश्वरको विरुद्धमा काम गर्नु खोज्छ, नखानु पर्ने कुराहरू खानु खोज्छ, नगर्नु पर्ने कुराहरू गर्नु खोज्छ। तपाईँको शरीर चाहिँ माटोको शरीरमा नमिलेको दिनसम्म चाहिँ तपाईँले के गर्नुपर्छ अरे? यो शरीरलाई चाहिँ आत्माको अधीनतामा राख्नुपर्छ, वचनको अधीनतामा राख्नुपर्छ। हालेलुया, हालेलुया। यो टेस्ट गर्ने मुख छ नि, यो मुखलाई चाहिँ के को अधीनमा राख्नुपर्छ? वचनको अधीनमा राख्नुपर्छ। यो आँखालाई चाहिँ के को अधीनमा राख्नुपर्छ? वचनको अधीनमा राख्नुपर्छ। हालेलुया। सन्डे भएपछि चाहिँ नि चर्च जाउँ कि नजाउँ चाहिँ नि तपाईँको आत्मा होइन नि, तपाईँको आत्माले भनेको होइन, त्यो तपाईँको त्यो प्राण हो, त्यो पापी प्राण। किनभने त्यसले के पाएको छैन? उद्धारै पाएको छैन नि त त्यसले। अनि त्यो प्राणले चाहिँ के भन्छ? जा नजाए आज। तर आत्माले चाहिँ ए जानुपर्छ जानुपर्छ, एक प्रकारको डर पनि लागिरहेको छ, जानुपर्छ नि। तर प्राणले के हुन्छ र एक दिन नजाँदाखेरि ए के नि हुँदैन। यो चाहिँ प्राण हो, यो चाहिँ के अरे? अनि यो प्राण चाहिँ हमेसा तपाईँको आत्माको विरुद्धमा के गर्छ? उठ्नु खोज्छ। कुन आत्मा भन्नुहोस् त? कुन आत्मा? तपाईँको उद्धार पाएको आत्माको विरुद्धमा। तपाईँको आत्मा सुन्नुहोस् है, तपाईँले पाउनु भएको, तपाईँले उद्धार पाउनु भएको आत्माले चाहिँ कहिले पनि परमेश्वरको विरुद्धमा काम गर्नु खोज्दैन। आमेन। त्यो हमेसा परमेश्वरसँग रहनु खोज्छ। हालेलुया। परमेश्वरसँग सङ्गति गर्नु खोज्छ। आमेन। त्यसले गर्दा पाउलले भन्छ आत्मा अनुसार के गर? हिँड भन्छ। हालेलुया। तिमी आत्मा अनुसार हिँड्यौ भने चाहिँ तिमी जिउनेछौ। आमेन। किनभने यो आत्माले चाहिँ हमेसा परमेश्वरको इच्छालाई पुरा गर्नु खोज्छ। हालेलुया। तर यो प्राण छ, यो आँखा चाहिँ हमेसा आफ्नै कुरालाई मात्रै के गर्नु खोज्छ? यसले पुरा गर्नु खोज्छ। खालि त्यसलाई जे मनपर्छ त्यही कुरा मात्रै हेर्नु खोज्छ। यसलाई जे खानु मनपर्छ यो मुखलाई त्यही कुरा मात्रै के गर्नु खोज्छ? यो मुखले चाहिँ खानु खोज्छ। किन भन्दाखेरि चाहिँ धेरैपल्ट चाहिँ हाम्रो शरीरको, हाम्रो जीवनको समस्या चाहिँ शैतान होइन, हाम्रो जीवनको समस्या चाहिँ हाम्रो प्राण हो, हाम्रो पाँच इन्द्रिय हो। के अरे? किनभने यो पाँच इन्द्रियले के पाएको छैन? उद्धार पाएको छैन। यसले उद्धार पाउन सक्छ तर हालेलुया। एकछिनमा लास्टमा आउँछौँ हामी। के पाउन सक्छ भाइ? एकछिनमा म आउँछु। कसरी यसलाई उद्धार पार्ने? तल आउनुहोस्, अझै तल पढ्नुहोस्, मजा सुन्नुहोस् है।
तर गर्न मन नलागेको म गर्दछु भने यो ठिक छ भनी म व्यवस्थासँग सहमत हुन्छु।
यस।
यसैले अब म त्यो गर्न फेरि म होइन, होइन
के भन्दैछ? को होइन अरे?
म होइन।
दुईटा व्यक्तिको कुरा गर्दैछ। कुन व्यक्तिको? यहाँ मलाई हेर्नुहोस् त, पावलले कतिवटा व्यक्ति कुरा गर्दैछ? दुईटा व्यक्तिको कुरा गर्दैछ। एउटा व्यक्ति प्राण, कसको कुरा गर्दैछ? प्राणको कुरा गर्दैछ। अर्को कसको कुरा गर्दैछ? आत्माको कुरा गर्दैछ। आमेन। आत्माले चाहिँ के गर्नु खोज्दैन? परमेश्वरको विरुद्धमा काम गर्नु खोज्दैन। बुझ्नु हुँदैछ? तर यो प्राण भन्ने कुरा चाहिँ कसको विरुद्धमा काम गर्नु खोज्छ? हमेसा परमेश्वरको विरुद्धमा काम गर्नु खोजिरहेको छ, आत्माको विरुद्धमा काम गर्नु खोजिरहेको छ। अनि यहाँनिर चाहिँ पाउलले के कुरा चाल पायो भन्दाखेरि चाहिँ जुन कुरा चाहिँ परमेश्वरको विरुद्धमा उठ्नु खोजिरहेको छ त्यो चाहिँ मेरो आत्मा होइन रहेछ, तर त्यो चाहिँ को रहेछ? मेरो प्राण पो रहेछ त्यो त। बुझ्दै हुनुहुन्छ? त्यो त मेरो प्राण पो रहेछ त्यो त। ओ भनेर उसले के गर्दैछ? बुझ्दैछ यहाँनिर अब। सो त्यसले गर्दा उसले भन्दैछ, त्यसो भए त के रहेछ भन्दाखेरि चाहिँ मेरो आत्माले त उद्धार पाइसकेको रहेछ, मेरो प्राणको चाहिँ के भएको छैन रहेछ? उद्धार भएको छैन रहेछ। त्यसले गर्दाखेरि चाहिँ मेरो प्राण चाहिँ कसको विरुद्धमा उठ्छ? हमेसा परमेश्वरको विरुद्धमा उठ्नु खोज्दो रहेछ, अर्थात् मेरो आत्माको विरुद्धमा उठ्नु खोज्दो रहेछ भनेर चाहिँ पाउलले यहाँ बताउँदैछ। आमेन।
अनि त्यो सङ्घर्ष चाहिँ तपाईँले मात्र होइन, त्यो सङ्घर्ष चाहिँ हामी सबैले गर्छौँ। इभन यहाँ माइटी एपोस्टलले पनि के गर्दैछ यहाँनिर? त्यो सङ्घर्ष गर्दैछ। के को क्षेत्रमा? शरीरको क्षेत्रमा। यहाँ हेर्नुहोस् त, शरीरको क्षेत्रमा। अनि तपाईँले त्यसो नभने मलाई लडायो नि, मलाई त के म त कनि त्यो देखेपछि नखाउ नखाउ हुन्छ, तर पुरा मलाई खानु मन परिहाल्छ। अब म के मेरो आँखालाई के नहेरौँ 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 त पुरा भित्रबाट लाग्छ नि, तर खै नि त हेरेपछि त्यो हेर्न मन लागिहाल्छ। कुरा नगरौँ भन्छु, यो थुत्तालाई यति साह्रो म के मुख बन्द गर्नु खोज्छु, थुत्तालाई बन्द गर्नु खोज्छु, तर हुँदै हुँदैन। यो थुत्ता के भएको भएको बगिहाल्छ। तपाईँले मात्रै त्यो भन्दा सुहाउँदैन, त्यो एउटा व्यक्तिले भन्दा मात्रै सुहाउँदैन, तर त्यो परीक्षा, त्यो टेम्पटेसन चाहिँ सबैलाई हुन्छ, मलाई पनि हुन्छ। तर मजाको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ कोही विश्वासीहरू चाहिँ यति साह्रो उनीहरू म्याचुरिटी भइसकेको छ, उनीहरू आत्मामा यति साह्रो बलियो भइसकेको छ, उनीहरू चाहिँ यस्तो खालको व्यक्ति भइसकेको छ, आफ्नो थुत्ना भन्नुहोस् त, आफ्नो प्राण भन्नुहोस् त, आफ्नो पाँच इन्द्रिय भन्नुहोस् त, त्यो पाँच इन्द्रियलाई चाहिँ उनीहरूले के गर्न सक्ने भइसकेको छ? कन्ट्रोल गर्ने, आफ्नो आत्माको अधीनतामा राख्न सक्ने व्यक्ति भइसकेको कारणले गर्दाखेरि चाहिँ पाप नगर्ने विश्वासीको चाहिँ के भएको भन्नुहोस् त? त्यो म्याच्योर भएको। के भएको त्यो चाहिँ? म्याच्योर भएको। त्यो चाहिँ त्यो पाप गर्ने विश्वासी के भएको भन्नुहोस् त? बच्चै भएको उनीहरू चाहिँ, किनभने आत्मामा जिउन उनीहरूले सिकेको छैन, मुखलाई कन्ट्रोल गर्न सिकेको छैन, हेर्ने कुरालाई के भन्छ कन्ट्रोल गर्न सिकेको छैन, शरीरको कतिवटा परमेश्वरको विरुद्धको चाहनाहरूलाई, कतिपल्ट मन नपर्ने कुराहरूलाई, परमेश्वरलाई मन नपर्ने कुरालाई के गर्न सकेको। बेबी क्रिस्चियन भन्नुहोस् त, बेबी क्रिस्चियनको हालत चाहिँ त्यस्तै नै हुन्छ। तल पढ्नुहोस्, सुन भाइ, फेरि तल पढ्नुहोस्।
यसैले अब त्यो गर्ने फेरि म होइन रहेछु, तर ममा बास गर्ने पाप रहेछ।
ममा बस्ने के रहेछ अरे?
पाप,
बास गर्ने पाप रहेछ। अझै अहिले पनि हाम्रो प्राणको क्षेत्रमा के छ? परमेश्वरको विरुद्धमा उठ्ने पापहरू छ, परमेश्वरको विरुद्धमा खडा हुने के छ? कुराहरू छ। केमा भन्नुहोस् त? यता हेर्नुहोस्, केमा भन्नुहोस् त? मेरो प्राण शरीरमा भन्नुहोस् त, मेरो शरीरमा भन्नुहोस् त, अहिले पनि परमेश्वरको विरुद्धमा उठ्ने कुराहरू छ।
मेरो शरीरमा,
छ भन्नुहोस् त, छ, अहिले पनि छ। तपाईँले नभन्नु ममा छैन, होइन, छ तपाईँमा, हामीमा छ अहिले पनि। फेरि तल पढ्नुहोस्।
किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो शरीरमा केही असल कुराले बास गर्दैन,
केही असल कुराले के गर्दैन अरे?
बास गर्दैन।
बास गर्दैन भन्दैछ। अनि हमेसा यो चेतनामा हामी जिउनुपर्छ। यो शरीर भन्नुहोस् त, आँखा भन्नुहोस् त, मुख भन्नुहोस् त, कान भन्नुहोस् त, यो चाहिँ एउटा विश्वासीको दास हुनुपर्छ।
यो शरीर, आँखा,
आमेन। मेरो दास हो भन्नुहोस् त, ए थुत्रा भन्नुहोस् त, त मेरो नोकर हो भन्नुहोस् त, तँलाई जे खानु मन पर्यो, जे बोल्नु मन पर्यो, त आइन्दा बोल्दैनस् है भन्नुहोस्।
मेरो दास, ए थुतुनो, हो मेरो नोकर, जे खानु मन, जे बोल्नु मन पाएन,
थुत्ना त चकचक गर्दैनस् भन्नुहोस् त, भन्नुहोस् न हौ, चकचक गर्दैनस् भन्नुहोस् त।
चकचक गर्।
यो आँखा, यो प्राण, यो पाँच इन्द्रियलाई चाहिँ हामी हमेसा हामीले के गर्नुपर्छ? आत्माको अधीनतामा राख्नुपर्छ। आमेन। जति यसलाई हामी दास बनाउँछौँ नि, हाम्रो आँखा, सोच्ने, खाने कुरालाई जति हाम्रो मुखहरूलाई हामी हाम्रो कन्ट्रोलमा हामी राख्छौँ नि, जति हाम्रो दास बनाउँछौँ नि, त्यति नै हामी विजयको जीवन जिउन सक्छौँ। हालेलुया। शरीरलाई, प्राणलाई चाहिँ के भन्छ, आफ्नो अधीनतामा नराख्ने मान्छेले चाहिँ कहिले पनि दुष्ट आत्माले त्यसले हप्काउँदा त्यो मान्दैन। बुझ्नुहुँदैछ? त्यो मान्दैन। शरीरको दास, मुखको दास, आँखाको दास, अभिलाषाको दास, यो दिमागको दास, प्राणको दास जो मान्छे भएको हुन्छ नि, त्यस्तो विश्वासीले चाहिँ कहिले पनि के गर्न सक्दैन अरे, यो संसारमा जयवन्तको जीवन जिउन सक्दैन। खास गर्दाखेरि चाहिँ हरेक क्रिस्चियनको जीवनमा दुष्ट किन पजेस भएको भन्दाखेरि चाहिँ एक्चुअलमा त्यो शैतान आफै त्यो मान्छेभित्र के भएको होइन, पसेको हुँदैन। रक्सीको आत्मा हो, रक्सीको आत्मा हुन्छ, हो ड्रग्सको आत्मा हुन्छ, हो व्यभिचारको आत्मा हुन्छ, तर त्यो सबै आत्मा चाहिँ आफै एउटा विश्वासीभित्र पसेको हुँदैन। उसलाई के गरेको हुन्छ, विश्वासीले आफै नै निमन्त्रण दिएको हुन्छ, लिगल राइट दिएको हुन्छ।